Hello everyone, welcome to my YouTube channel. हाम्रो युट्युब च्यानलमा नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब अनि बेल आइकन दबाउन नबिर्सिनु होला। आज मेरो साथमा पहिलोचोटि एस्लिना पनि छिन्। कस्तो फिल भइरहेको छ एस्लिना?
I am feeling very excited.
Oh, excited भइरहेको छौ। आज पहिलोचोटि हो?
हजुर,
पहिलोचोटि एस्लिना पनि ब्लगमा आएको छिन् र हाम्रो ब्लग चाहिँ के विषयमा रहेको छ?
आज हाम्रो भ्लग चाहिँ एउटै कुखुराले पारेको अन्डामा धेरै डिफ्रेन्स भएकाले त्यही बारेमा कुरा गर्न चाहँदैछौँ।
एसएस अन्डा रहेको छ, यहाँले हेर्न सक्नुहुनेछ, एकदमै ठुलो अन्डा रहेको छ। र यसै विषयमा आज हामी तपाईँहरूमा भ्लग बनाउँदैछौँ र हाम्रो यो भ्लगलाई अन्तिमसम्म हेरेर हैन सब्सक्राइब लाइक गर्न पनि नबिर्सिनु होला। त्यसै गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथमा बेल आइकनलाई पनि दबाइदिनु होला हैन। सो भन्न चाहन्छौँ र अन्तिमसम्म भिडियो हेरेर प्रतिक्रिया पनि दिनु होला हैन एस्लिना?
हजुर।
ओके, अब म तपाईँलाई अन्डा देखाउन गइरहेको छु, डिफ्रेन्ट अन्डा कसरी भयो त भनेर। वेल, हामीसँग धेरै अन्डा रहेको छ एस्लिना। यो चाहिँ केले पारेको भने त?
हजुर, कुखुराले।
कुखुराले पारेको अन्डा। पक्कै पनि कुखुराले नै अन्डा पार्छ होइन, हाँसले पनि पार्छ, बट्टाइहरूले पनि पार्छ।
हजुर,
सो डिफ्रेन्ट अन्डा रहेको छ, यहाँहरूले हेर्न सक्नुहुनेछ होइन।
यो स्मल अन्डा।
अनि यो बिग अन्डा डिफ्रेन्ट छ नि त होइन, एउटै कुखुराले पारेको होइन।
हजुर,
पक्कै पनि यहाँहरूलाई पत्यार लाग्दैन भने हामी कुखुरा पनि देखाउँछौँ होइन। सो अन्डा एकदमै मजाले गुडिरहेको छ है, हेर्नुहोस् त। सो यो दुईटा अन्डा चाहिँ ठुलो छ, कुखुराले पारेको छ। सायद यो अन्डामा के हुन सक्छ गेस गर त?
सायद यो अन्डामा एउटा जिउँदो बच्चा हुनसक्छ,
जिउँदै बच्चा हुन सक्छ। सो मलाई त त्यस्तो लाग्दैन। के छ भन्नु त म? यहाँ चाहिँ दुईटा रानी भएको अन्डा हुन सक्छ पक्कै पनि होइन, मैले गेस गरे अनुसार चाहिँ। सो भन्न चाहन्छु। अनि न हुन सक्छ नि यार, त्यस्तो कहाँ हुन्छ नि, डिफ्रेन्स छ।
तर I don't think that.
अनि कसरी बच्चा चाहिँ अन्डाभित्र कसरी हुन्छ? कुखुरालाई अन्डा ओथारा दिएपछि पो कुखुराले चाहिँ बच्चा निकाल्छ होइन। अनि यो त अन्डा मात्र पारेको छ नि त होइन। आज तिमीले भनेको पनि हुनसक्छ होइन, त्यो पनि हुनसक्छ। I mean, तर मलाई त्यस्तो लाग्दैन, किनभने यति धेरै अन्डाहरू छ, अरू पनि थियो होइन, अरू चाहिँ हामीले चलाइसक्यौँ र यति अन्डा छ, यसमा के डिफ्रेन्स छ यहाँलाई हामी देखाउनेछौँ। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब अनि लाइक पनि गर्न नबिर्सिनु होला, अनि हाम्रो बेल आइकनलाई दबाउन पनि नबिर्सिनु होला, ताकि हाम्रो नयाँ नयाँ भिडियो यहाँहरूले देख्न सक्नुहुनेछ। र यस विषयमा हामी अन्डालाई अब के गर्छौँ, एउटा बोटुका छ, प्लेट छ, हामी फुटाएर यहाँहरूलाई देखाउँछौँ है त। यहाँहरूको माझ हामी प्रत्यक्ष देखाउँछौँ। अनि भन एस्लिना, यदि तिमीले भनेको रहेछ भने, तिमीले भनेको राइट भयो भने के गर्ने र मैले भनेको राइट भयो भने के गर्ने?
यदि तपाईँले भनेको राइट भयो भने म गीत गाउँछु, यदि मैले भनेको राइट भयो भने तपाईँले अन्डा पकाएर मलाई दिनुपर्छ।
ओ, राम्रो कुरा गर्यो उसले। पक्कै पनि मलाई अन्डा पकाउन आउँछ। अन्डा तिम्रो कतिको फेभरेट?
अन्डा मेरो धेरै फेभरेट,
धेरै फेभरेट। फ्राई अन्डा मनपर्छ या उसिनेको?
दुइटै मनपर्छ।
दुइटै मनपर्छ। दुईवटा त मन पराउनु भएन नि त यार, त्यस्तो त हुँदैन नि त। ल, अनि यसमा हामीले चाहिँ एस्लिना र मैले चाहिँ एउटा प्राइस पनि राखेका छौँ होइन, 150 हाम्रो साथमा।
जसले भनेको सही हुन्छ उसले यो प्राइस पाउनेछ।
ओके, यस, पक्कै पनि। अनि 150 छ। उसले भन्दैछ कि अन्डामा, यो ठुलो अन्डामा चाहिँ चल्ला छ भनेर, तर म भन्छु ठुलो अन्डामा रानी छ भनेर। र यो कुरामा के डिफ्रेन्स छ होइन, र यो चाहिँ जसले जित्छ त्यसले चाहिँ 150 पाउँछ। अनि 150ले के खाने एस्लिना?
150ले म त खाँदिनँ, म त बचत गर्छु।
ओ my God, बचत गर्ने तिमी? बचत गरेर के गर्छौ?
बचत गरेर पछि कलेज पढ्नको लागि।
ओएमजी, कलेज पढ्नुको लागि राख्ने रे उसले। ल हेर्नुहोस्, अन्डा यस्तो छ होइन। अनि कुन कुखुराले अन्डा पारेको भन्ने विषयमा पनि म तपाईँहरूलाई देखाउँछु है त। लाइक यहाँहरूले यहाँ हेर्न सक्नुहुनेछ, यही कुखुराले चाहिँ हाम्रो यो अन्डा पारेको हो है होइन। र हेर्दाखेरि भाले जस्तो देखिन्छ, तर यो चाहिँ गिरिराज कुखुरा हो होइन। कुखुरी हाम्रो लभ you कुखुरा कस्तो राम्रो छ होइन। सो यसले नै पारेको हो, एकदमै बिग छ यो कुखुरा होइन। यी हेर्न सक्नुहुन्छ, एकदमै ठुलो छ। र यो चाहिँ पोथी है, भालेले त अन्डा पार्दैन होइन, पोथी कुखुरा हो। अनि यसलाई पनि मैले देखाएँ तपाईँहरूलाई पत्यार लाग्दैन भनेर चाहिँ होइन। सो यसले चाहिँ हाम्रो घरमै पारेको। Thank you, तैँले कति धेरै अन्डा खुवाइरहेछस् है हामीलाई। अनि सो यो कुखुरा हो, एकदम राम्रो छ, क्युट छ होइन। सो यसैले पारेको अन्डा हो, तर डिफ्रेन्ट कसरी भयो भन्ने विषयमा चाहिँ यहाँहरूलाई हामीले देखाइरहेका छौँ। र यसले एकदमै चकचक गरिरहेको छ। यसले डराइरहेको छ, कुखुरादेखि डर लाग्छ? डर लाग्छ? के गर्छ कुखुराले? लगाइदिउँ ल।
नगर्नु नि हौ।
ए, तैँले पारेको अन्डा होइन, यत्रो ठुलो अन्डा पारेको छ हाम्रो कुखुराले। वेल, यही हो कुखुरा अन्डा पार्ने चाहिँ होइन, यहाँहरूलाई मैले देखाइसकेको छु। यो चाहिँ एकदम भरक भरक गर्दैछ। यसलाई यहाँ राख्यो भने त यसले त फेरि आफ्नै अन्डा खाइदिन्छ होला।
यसको हाइट चाहिँ यत्रो छ है त guys.
Oh my God.
So my God. ल तपाईँहरूलाई हामीले फेरि पनि कुराकानी गर्ने नै छौँ होइन। कुखुरा देखाइसकेको छु, अब अन्डा हामी तपाईँहरूलाई देखाउँछौँ।
सो गाइस, अब हामी यो अन्डा फुटाउन जाँदैछौँ। के रहेछ हेर्नुपर्छ।
र तिर्खा पनि लागिसक्यो, अलिकति पानी पनि खाऊँ ल।
हुन्छ।
तिमी पनि खाने पानी?
मलाई आज त्यति साह्रो तिर्खा लागेको छैन।
ओके, गर्मीमा पानी पनि धेरै पिउनुपर्छ नि, थाहा छैन तिमीलाई?
हुन्छ।
ल ठिकै छ। एसलिनाले भनेको छ चल्ला, तर मैले भनेको छु यहाँ चल्ला छैन र 150 कसले पाउने हो। तपाईँहरूलाई मैले अघि कुखुरा पनि देखाइसकेँ। सो यो चाहिँ रियल कुरा हो होइन। अन्डाहरू ठुल्ठुलो देखिन्छ नि त होइन। अनि के भएर चाहिँ एउटै कुखुराले पारेको अन्डा के भएर चाहिँ डिफ्रेन्ट भयो त भन्दा एसलिना चाहिँ कुखुराले धेरै खानेकुरा खाएको बेला, पौष्टिक तत्त्व बढी खाएको बेला चाहिँ यो ठुलो अन्डा पारेको हुनसक्छ भनेर उसले भनेको छिन्। सो मैले चाहिँ भनेको छु त्यस्तो नहुन पनि सक्छ होइन, अरू बेला पनि त पौष्टिक तत्त्वहरू खानेकुराहरू त खाइ नै रहेको हुन्छ, तर पनि यो दुईवटा अन्डा मात्रै एकदमै डिफ्रेन्ट पारेको छ क्या, एकदमै ठुलो छ होइन। सो एसलिनाको चाहिँ अन्डा पनि एकदमै फेभरेट है।
हजुर
एसलिनालाई उसिनेको मनपर्छ कि के गरेको अन्डा मनपर्छ भने त?
हजुर, सबै थोक मनपर्छ, सबै पारेर पकाएको मनपर्छ।
ओके, अनि यहाँ हाम्रो बोटुका छ, अनि हाम्रो प्लेट पनि छ होइन। तर हामी केमा फुटाउँछौँ? प्लेटमा फुटाउँछौँ कि बोटुकामा?
बोटुका
बोटुकामा फुटाउँछौँ है गाइस। मलाई फुटाउनै मन लागिरहेको छैन। र हेर्नुहोस् अन्डा डिफ्रेन्ट अन्डाहरू, सानो र स्मल अनि बिग अन्डा छ हामीसँग दुईवटा। र यो अन्डामा चाहिँ के छ भनेर हामीले फोडेर देखाउन आँटेको छु। सो हाम्रो भिडियो कस्तो लाग्छ यहाँहरूले हेरेर प्रतिक्रिया पनि दिन सक्नुहुनेछ है। सो फुटाम फुटाम,
फुटाउनु।
यो पैसा कसले लाने भइरहेको होला, एक्साइटेड भइरहेको होला। ल फुटाम है त, कस्तो के रहेछ है त। 1 2 3 गो। ल फुटाएँ है मैले अन्डा, हेरौँ है त के रहेछ। ओ my God, दुईटा रानी रहेछ। एसलिनाले त हार्यो। एउटा रानी मैले यहाँ झारिसकेको छु। सो कस्तो देखिँदै देखिएन कि होइन। एउटा रानी चाहिँ यहाँ पहेँलैबाट झरिसकेको छ र यहाँ चाहिँ अर्को पनि रानी रहेको छ। वेल, दुईटा रानी रहेछ है यहाँ, हेर्नुहोस् है त्यही। पक्कै पनि दुईटा रहेछ, मैले भनेको मिलो। एस, अब एसलिनाले के गर्छ? गीत गाउनुपर्छ। ल छिटो गीत गाऊ, गीत गाऊ। अनि यो 150 पनि मेरो भयो, म चाहिँ पानीपुरी के खाऊँ चटपटे। ओके ल छिटो गीत गाउनु।
नसुने गरी मेरो कुराहरू आज फेरि रिसाउँदै झर्के नजर नलाउन माया सानो सानो कुरा नबुझी भए तिम्रै खुसी रिसाउँदै हात छोडी नजाउन मायालु
कुरा नगरी। एस, दुईटा रानी हुँदो रहेछ।
लाजलु आँखैमा क्यारी बनाएर मलाई नराखन
एस,
माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि हाँसिदेऊ न माया तिम्रो बन्द मुस्कान लिएर माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि गरिदेऊ न माया तिम्रो बन्द मुस्कान लिएर।
एसलिनाले चाहिँ मेरो लागि आएको है। I am winner. S, कस्तो बनाइरहेछ तर। यहाँ चाहिँ दुईटा छ है, यहाँ एउटा रानीको चाहिँ यहाँ छ है पहिलो, अर्को चाहिँ यहाँ छ। तपाईँहरूलाई अलिक कस्तो क्यामेरा कस्तो गरेर देखाउने क्या, हुँदै भएन। सो दुईटा छ, दुईटा रानी रहेछ, मेरो जित भयो। अब दुईटा गीत गाउँछु भने त अर्को पनि एउटा सर्ट एन्ड स्विट गीत गाउने, अनि त्यसपछि विनर म, अनि तिमीलाई पनि म यो 150 को केही किनेर दिन्छु नि त। एस एस, ल छिटो।
फुलबुटे सारी सपक्क पारी पछ्यौरी मल
150 मेरो हो।
सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो कान्छाको केश फिजारिएछ मै कोरी बाती गरिदेऊ कि रेशमी चोलीको ओढाइ घुम्टो।
अन्डा मैले पकाएर खुवाउने भएँ एसलिनालाई। एउटा यहाँ छ, एउटा यहाँ छ, रानी हेर्नु पहेँलै छ। एस, मै कोरी चाटी गरिदिउँ कि। एस गाइस, एसलिनाले राम्रो गीत गाउँदो रहेछ। Thanks for Eslina. S S S cool. उसले एकदमै मेरो लागि गीत गाइसक्यो। अब चाहिँ म अन्डा पकाउँछु होइन। यहाँहरूले उसले मलाई अन्डा बनाएर खुवाउनु भनेको छ, जित मेरै भएको छ, 150 पनि मेरो भएको छ होइन।
र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब अनि लाइक गर्न नबिर्सिनु होला अनि बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला, ताकि हाम्रो यस्तै यस्तै भिडियोहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने तपाईँहरूले देख्न सक्नुहुनेछ। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। Keep loving, keep support me guys भन्न चाहन्छौँ। सो अब चाहिँ म अन्डा बनाउँछु है त। र यो अन्डा कसरी पकाउने भन्ने कुरा पनि एस्लिनालाई थाहा छ कि छैन?
थाहा छैन।
ए वेल, मैले चाहिँ ग्यास बालिसकेको छु अनि मैले ताई बसाएँ होइन। सो यहाँ चाहिँ म अब अन्डा बोइल फ्राई गर्छु है त एस्लिनाको लागि। वेल, मलाई चाहिँ कुकिङ गर्न पनि एकदमै मनपर्छ र एस्लिनाले चाहिँ मैले जित्यो भने अन्डा बनाएर खुवाउनु भन्दै थियो। सो म अन्डा बनाउन गइरहेको छु। यहाँ चाहिँ एउटा छ अघिको ठुलो अन्डाको होइन, एउटा रानी, र अर्को चाहिँ हामीले प्लेटमा खन्यायौँ किनभने एकै ठाउँमा नखन्याएको। सो दुईवटा रानी थियो त्यो ठुलो अन्डामा, यहाँहरूलाई पनि मैले देखाएँ र अब म पकाउँदैछु। वेल साथीहरू, म चाहिँ अन्डा बनाउँदैछु, यहाँ प्याज केलाउँदैछु होइन। एस्लिनाले हार्यो नि त, अनि त्यस भएर एस्लिना पनि यहीँ छ। एस्लिनाले चाहिँ हारेर होइन, उसले चाहिँ अलिक तनाव भइरहेको छ, रिसाइरहेको छ। अनि उसलाई चाहिँ मैले सो के गर्न आँटेको छु, अन्डा बनाएर खुवाउन आँटेको छु। एस्लिना चाहिँ बसिरहेको छ, म अन्डा बनाइरहेको छु। वेल, म चाहिँ प्याज काटिरहेको छु, मैले प्याज पनि काटिसकेँ, अब पकाउँछु है त। एस्लिनालाई अन्डा खान आतुर भइरहेछ हो।
हजुर।
अन्डा बनाउनु चाहिँ यसरी नुन हाल्नुपर्छ होइन, अनि अलिकति प्याज पनि पड्काउनुपर्छ, अनि त्यसलाई चाहिँ मजाले हामीले घोलेर होइन, सो घोलेर यसरी घोलेर बनाउनुपर्छ। काँचै खाने कि पकाएको खाने?
पकाएको।
पकाएकै खाने हो। ओके ल ठिक छ। तिमीले हार्यौ तर अन्डा खान पायौ, मैले जितेँ, तर मैले 150 पाएँ होइन। सो केही छैन, तर 150 को पनि म तिमीलाई केही दिन्छु नि त है।
हुन्छ।
ओके वेल, यहाँ मैले प्याज बनाइरहेको छु। अब चाहिँ म यसरी अन्डा हालेँ। अन्डा हाम्रो दुईवटा रानी भएको अन्डा फ्राई हुँदैछ है यहाँनिर होइन। सो एकदमै मजाले मैले पकाएर एस्लिनालाई खुवाउने प्रयत्न गरिरहेको छु। अन्डा होइन पकाइरहेको छु, अहिले पाक्छ। माऱ्यो भने। वेल, हाम्रो अन्डा पाकिसकेको छ, एस्लिना खान एक्साइटेड भएको छ। वेल, मैले अन्डा बनाइसकेको छु, अब मैले प्लेटमा खन्याउँछु अनि एस्लिनाले जितेको छ अनि एस्लिनाले खान्छ। ओके वेल, अन्डा एस्लिनाको लागि मैले बनाएको। वेल गाइज, यो चाहिँ पाकेको अन्डा, दुईवटा रानी भएको अन्डा। ओके वेल, मैले अन्डा बनाइसकेको छु, अब एस्लिनालाई दिँदैछु। एस्लिनाको फेभरेट नि, ल खाऊ त कस्तो भएछ मैले बनाएको अन्डा, कस्तो छ?
हजुर। यमी।
यमी। वा, मलाई चाहिँ चाख्न नदिने, म पनि खान्छु नि अलिकति।
खानु न।
ल तिमीलाई पनि म यो 150बाट केही दिन्छु नि त ल।
हुन्छ।
ओके, अलिकति चाखौँ है त कस्तो छ, किनभने यो दुईवटा रानी भएको ठुलो अन्डा हो नि त, त्यही भएर कस्तो हुँदो रहेछ। ओएमजी, टेस्टी हुँदो रहेछ। ठुलो अन्डा पारेको देख्थेँ मैले पनि, तर होइन होला जस्तो लाग्थ्यो, हो रहेछ क्या। आफ्नो घरले कुखुरा, आफ्नै घरमा कुखुराले पारेपछि चाहिँ हो रहेछ भन्ने लाग्यो। अर्को पनि खाएँ ल।
हुन्छ।
यमी यमी, दामी छ। Thanks for watching my YouTube channel and subscribe पनि गर्न नबिर्सिनु होला, बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला होइन। सो हामी चाहिँ अन्डाको सानो ब्लग भिडियो लिएर तपाईँहरू माझ आएको थियौँ। यसले नै केही भन्नु छ?
अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकन पनि दबाइदिनु होला।
Okay, bye.
By.